नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, एकदमै राम्रो र सस्तो जग्गाको विज्ञापन देखाउँदैछु। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो सन्तानेश्वर मन्दिर जाने हाइवे बाटो, रुटको गाडी चल्ने हाइवे बाटो टच भएको जग्गा तपाईँहरूले पाउनुहुन्छ है। एकदमै सस्तो मूल्यमा यो जग्गा किन्दै गर्दा पैसा पुग्दैन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब आउनुहोस् हेरौँ है त। अब म तपाईँलाई सरर देखाउँछु है यो जग्गाको बारेमा। ल हेर्नुहोस्, तपाईँहरूलाई सबैभन्दा पहिला यो साइडको दृश्य देखाउँछु है त। यस्तो राम्रो घर, ल हेर्नुहोस् है त। यो घर तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन, ट्याक्क ल हेर्नुहोस् है त यो घरको दृश्य। सेम यो अगाडिको बाटो हेर्नुहोस् है त, बाटो ठ्याक्कै यो अगाडि हेर्नुहोस् न, गेट देखिरहनु भएको छ। यो मन्दिर सन्तानेश्वरको मन्दिर। आहा नि, अब अगाडिबाट हेर्नुहोस्, ठुला ठुला बसहरू पनि मजाले आउँछ। जग्गा बिक्रीमा रहेको खै भन्नु होला। ल हेर्नुहोस् है त, यो मेन बाटो भयो ट्याक्क मन्दिरमा जाने, जग्गा बिक्रीमा रहेको चिटिक्कको यो एउटा कित्ता, उतापट्टि अर्को कित्ता, यहाँनिर पनि बाटो रहेको छ है। अब साइडसम्म रहेको छ, तपाईँलाई यताबाट पनि देखाउँछु होइन, वरिपरिको दृश्य देखाउँछु, चारैतिरको दृश्य देखाउँछु है त। ल हेर्नुहोस्, आहा नि, यो जग्गा हेर्दा बित्तिकै त किनौ किनौ लाग्ने जग्गा रहेको छ है। ल हेर्नुहोस् है त, यहाँसम्म रहेको छ। यसमा छानी छानी लिन सक्नुहुन्छ है। मूल्य पनि तलमाथि रहेको छ। जम्मा आनाको 21 लाखदेखि 26 लाखसम्म राख्नुभएको छ है त। ल हेर्नुहोस्, छानी छानी लिन सक्नुहुन्छ। एकदमै राम्रो जग्गा भन्दा पनि हुन्छ। यो अगाडिको मेन हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। रुटको गाडी चल्ने बाटोदेखि पनि नजिकै भइ नै हाल्यो। र यो साइडमा ठ्याक्कै पूर्वतिर सन्तानेश्वर ठुलो मन्दिर। आहा नि, अब यो जग्गामा ट्याक्क घर बनाएर बस्दै गर्दा तपाईँहरूले यहाँदेखि सर्लक्क यो हेर्नुहोस् न, पुरै काठमाडौँको भ्यू मजाले हेर्न सक्नुहुन्छ, हिमालको दृश्य पनि हेर्न सक्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा अगाडि मेन बाटो भइ नै हाल्यो। यो भित्री 13 फुटे बाटो, अगाडिको मेन 16 फुटे बाटो, पूर्व दक्षिण फेस गरेको यो एउटा बाटो हेर्न सक्नुहुन्छ तपाईँले अगाडिको, र साइडको हेर्न सक्नुहुन्छ होइन, यतापट्टिको बाटो। र यो जग्गा अगाडिको मेन भागको पनि दुईवटा टुकुरा र साइडमा अरू दुई तिनवटा अझै तलतिर पनि राम्रो राम्रो जग्गाहरू रहेको छ। मूल्य छानी छानी लिन सक्नुहुन्छ है त। अब यस्तो राम्रो जग्गा हेरिसकेपछि तपाईँले नकिन्ने कहाँ कुरा हुन्छ र, होइन त। अब तपाईँलाई यो जग्गाको बारेमा के के विशेषता छ, के के फाइदा छ, सम्पूर्ण जानकारी दिनेछु है त। आहा, प्रेम भाइले विज्ञापन देखाउँदै गर्दा यस्तो राम्रो जग्गा देखाउनु भयो भन्दै हुनुहुन्छ होला, पक्कै पनि भन्दै हुनुहुन्छ, किनकि यो रुटको गाडी चल्ने बाटो भयो है। यहाँ जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ। ठ्याक्कै यताबाट आउनुभयो भने यो गोदावरी जाने मेन हाइवे बाटो टौखेल हुँदै तपाईँहरू टक्क आउन सक्नुहुन्छ है त। ठ्याक्कै यो जग्गाको पश्चिम साइडतिर तपाईँहरूले पाउन सक्नुहुन्छ नागदह है त। नागदहदेखि अलिकति माथि आउनुभयो भने यताबाट पनि आउन सक्नुहुन्छ। यो झरुवा राशीमा जताबाट आउँदा पनि एकदमै सेन्टर लोकेसन पर्छ है त। लगभग सादो बाटो हुँदै आउन सक्नुहुन्छ तपाईँहरू। भक्तपुर, ललितपुर जताकाला पनि सेन्टर पर्छ यो एरिया भनिसकेपछि। अब तपाईँहरू पूजापाठमा विश्वास गर्नुहुन्छ भने अगाडि मन्दिर नै रहेको छ। बिहान उठ्ने, टुप्लुक्क जाने, भगवानको दर्शन गरेर आउने, दिनभरि राम्रो हुन्छ। अनि यहाँनिर घर बनाएर बस्दै गर्दा भ्यू मजाले हेर्न सक्नुहुन्छ, हिमालको दृश्य होइन, नजिकै जङ्गल भएको हुँदा तपाईँहरूको आयु 10 वर्ष लामो जान्छ, किनकि यहाँनिर स्वच्छ हावापानी छ है त। आहा नि, अब यो 2.5 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा रहेको छ। यसमा 3.5 आनादेखि 4.5 आनाका टुकुराहरू रहेको छ। यो ट्याक्क 24 फुटे, भित्री बाटो 16 फुटे र 13 फुटे रहेको छ। पूर्व दक्षिण फेस गरेको, पानी बत्ती प्रशस्त मात्रामा सुविधा। अब ढिला किन गर्नुहुन्छ, जम्मा आनाको 21 लाखदेखि 26 लाख मात्रै राख्नुभएको छ है। लोनको सुविधा एकदमै सस्तो ब्याजदरमा रहेको छ। किन्दै गर्दा यो जग्गा पैसा पुग्दैन भने अब ढिला नगर्नुहोस् न, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।